आम जनतामा छाएको चरम निराशालाई चिर्ने चुनौती बोकेर कंग्रेसको समर्थनमा प्रधानमन्त्री बनेका एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि प्रतिपक्षी दलहरूले चौतर्फी घेराबन्दी गरिरहेका छन्। कंग्रेस र एमालेको सहकार्यले हुँदा खाँदाको सत्ता गुमाएर प्रतिपक्षी कित्तामा आइपुगेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री ओली विरुद्ध चौतर्फी घेराबन्दीको नेतृत्व गरिरहेका छन्। दाहाल अहिले जहाँ पुग्छन् त्यहीँबाट प्रधानमन्त्री ओलीको उचितो काट्छन्। उनले प्रधानमन्त्री ओलीको सरकारलाई भ्रष्ट र माफियाहरूको सरकार भन्न थालेका छन्। सत्ता बिना पानी बिनाको माछा जस्तै बनेका दाहालले ओली सरकारको आयु धेरै लामो नरहेको ठोकुवा पनि गरिरहेका छन्।
बिचौलियाहरूको पहलमा नै यो नयाँ गठबन्धन बनाइयो र उनीहरूको हितमा नै यसले काम गर्छ भन्ने कुरा हामीले भनिराख्नु पर्दैन। अहिले समाजमा आम जनतामा पनि यो कुरा छर्लङ्ग जस्तै भएको छ र हामी सरकार छोड्दा पनि तपाईहरुले देख्नुभयो, हामी आफ्ना कुरालाई सशक्त रूपले पार्लियामेन्टमा राखेर हामी वैचारिक, राजनैतिक र सरकारबाट गर्न सकिने र गर्न पर्ने कुराहरू गर्दा गर्दै विजेताको रूपमा हामी बाहिर आयौँ। जो सरकारमा गएका छन् तपाईहरुले हेर्नुभएको होला, उनीहरू पराजित मानसिकतामा छन्।
ओली विरुद्ध दाहालले दिने अभिव्यक्तिहरू निकै आक्रामक छन्। यता प्रधानमन्त्री ओलीका सत्ता साझेदार कंग्रेस सभापति शेरबहादुर देउवाप्रति भने दाहाल नरम देखिन्छन्। ओली विरुद्ध आक्रामक र देउवासँग नरम देखिएका दाहालले प्रतिनिधि सभाको यो कार्यकालसम्म प्रधानमन्त्री नबन्ने घोषणा गरिसकेका छन्। उनका अभिव्यक्ति हेर्दा अब उनी देउवालाई प्रधानमन्त्री बनाउने रणनीतिमा रहेको आकलन गर्न थालिएको छ। दाहाल ओली विरुद्ध आक्रामक देखिए पनि ओली दाहालसँग नरम भएर नै प्रस्तुत भइरहेका छन्। उनलाई पनि कंग्रेसले कोल्टो फेरेमा असहयोग गरेमा माओवादी केन्द्र, रासोपा लगायतको साथ सत्ता जोगाउन नभई नहुने हुन सक्छ। सत्ता राजनीतिमा कुनै बेला दाहालको आवश्यकता पर्न सक्ने बुझाइ ओलीमा देखिन्छ। तर पछिल्लो समय माओवादी र एमालेका नेताहरूबीच भने एक अर्का विरुद्ध जुङ्गाको लडाईँ चलिरहेको छ।
हिंसै हो नि सभामुख महोदय,
मान्य सदस्य, ध्यान आकर्षण भएको छ। यहाँ आसन ग्रहण गरौँ र कारबाहीलाई अगाडि बढाउँ। मान्य सदस्यहरू, यहाँहरू आसन ग्रहण गर्नुहोस् र हाम्रो निर्धारित कार्यक्रम अनुसार हामी अगाडि जानुपर्छ।
हिंसै हो नि।
म मान्य सदस्यहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
मान्यज्यूले हिंसा मान्नुहुन्न, तर हिंसै हो, हिंसा हो, हिंसा हो, हिंसै हो।
हुन त 2084 को चुनावअघि सत्ताको कुनै पनि खेलमा नलाग्ने, पार्टी संगठन निर्माण, जनतामा गएर आफूले अघि बढाएका सकारात्मक सुधारका अभियानसहित विश्वास आर्जन गर्ने अभियानमा लागेको देखाउन खोजिरहेका छन् माओवादी केन्द्रका अध्यक्ष दाहाल। विगत र वर्तमानका राजनीतिक खेलले भने दाहालबाट सत्ता उथलपुथलको चलखेलको संकेत गरिरहेका छन्।